हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईले फेसबुकमा या मेसेन्जरमा तपाईले कसैलाई ब्लक नगरिकन उसको म्यासेज एक्टिभिटी हेर्न चाहनुहुन्न भने त्यो गर्न मिल्छ। त्यो तरिका बताउन म देखाउन गइरहेको छु। तपाईहरू चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। मेरो युट्युब च्यानल हाई वीरेन्द्रमा छ यो सबै। यसलाई गर्नको लागि म सिस्टम देखाउन गइरहेको छु है। यो म्यासेन्जरमा गएर म्यासेन्जरलाई थिच्नुहोला। त्यस पछाडि थ्री डट मेनु भनेर छ, त्यसलाई थिच्नुहोला। त्यस पछाडि सेटिङलाई थिच्नुहोला। सेटिङलाई थिचेर तपाईले स्क्रोल गरेर तल आउनुहोला। तल आएर प्राइभेसी एन्ड सेफ्टी छ, त्यसलाई थिच्नुहोला। त्यस पछाडि स्क्रोल गरेर अलि माथि तल आउनुहोला। रिस्ट्रिक्टेड एकाउन्ट भनेर छ, त्यसलाई थिच्नुहोला। त्यसलाई थिचेर अनि त्यस पछाडि कुनामा प्लस छ, त्यो प्लसलाई थिच्नुहोला। प्लसलाई थिचेर अब जस्तै मेरै एकाउन्टमा आफ्नो इक्जाम्पललाई देखाउन लागेको छु। यसरी थिच्नुहोला। यसरी थिचेर प्लसमा थिचेर यसरी थिच्नुहोला। नेट स्लो कारणले आएको छैन, आइसक्यो, रिस्ट्रिक्ट भइसक्यो मेरो एकाउन्टबाट। अब म्यासेज स्यासेज केही पनि गर्न मिल्दैन, यहाँ देखाउँदैन मेरो। यता ब्याक आएर पनि मैले देखाइसकेँ, हरायो नि, केही म्यासेज स्यासेज एक्टिभिटी केही देखाउँदैन। अब जस्तै अरूलाई फेरि मलाई बनाउन छ भने, म जस्तै फ्रेन्ड उसको एक्टिभिटी हेर्न छ, जस्तै उसलाई फेरि बनाउन छ भने फ्रेन्ड, फेरि हामी सुरुदेखि नै यही प्रक्रिया, फेरि मेनुमा जाने, मेनुमा गएर फेरि सेटिङमा जाने, सेटिङबाट स्क्रोल गरेर तल आउने, तल आएर प्राइभेसी एन्ड सेफ्टीमा जाने, त्यस पछाडि सेफ्टीमा गएर तल फेरि स्क्रोल गरेर आउनुहोला। फेरि रेस्ट्रिक्टेड एकाउन्टेड भनेर त्यसमा आउनुहोला। त्यसमा आएर मेरो नाम छ नि, त्यो नाम आइसक्यो, त्यो नाममाथि कसको रेस्ट्रिक्ट छ भनेर त्यसलाई फेरि थिच्नुहोला। त्यसलाई थिचेर अनरिस्ट्रिक्ट भनेर छ, त्यसलाई थिच्नुहोला। तलपट्टि थिच्नुभयो भने त्यो तपाईँको ऊ हुन्छ, फेरि म्यासेज तपाईँ ऊ एक्टिभिटी हेर्न मिल्छ। यसरी यही प्रक्रियाद्वारा हेर्न मिल्छ, गर्न मिल्छ। ल फेरि हेर्नुहोस्, यसरी तपाईँको पनि फेरि म्यासेज गर्ने अडियो सबै देखिन्छ, सेम पहिलेको जस्तै आउन थाल्छ, यस्तै सेम आइहाल्छ, हेर्नु होला। ल होस्, धन्यवाद।